सबैजनाले ताली बजाइदिनु होला हाम्रो जितबहादुर दाइलाई। सम्मान गरिदिनुको लागि म र ग्रहण गरिदिनुको लागि म हल्का पार गर्न चाहन्छु। यसै गरी हाम्रो यसै क्रस निर्माण कार्यको लागि र फोटो यहाँ हाम्रो जो गेटको दायाँ बायाँ जो फोटो टाँसिएको छ, त्यो फोटो टाँस्नको लागि हाम्रो समाजलाई सहयोग गर्नुभएको छ। हलकल डबल बहादुर गुरुङ तथा श्रीमती माया गुरुङज्यूले वर्तमान अध्यक्ष हुनुहुन्छ, सबैजना ताली बजाइदिनु।
80 वर्ष भयो अरे।
बुढो। ए, साग लगाएको कि लगाएको छैन तिमीहरूले? हिजो टिप्नै नभ्याएर क्या आज अध्यक्षको बुढीलाई ल्याइदिएँ, तिमीहरूलाई पनि ल्याइदिन्छु है म। तिमीहरूको बारी छैन र उहाँ?
बारी छ, म त लगाउन हे, बारी त जति नै छ।
हो।
आमाजुको एउटा छुट्टै बारी नै छ। माइती अब एकजनाले के गरेर खाने हो?
कोदोहरू लगाउनु मिल्छ कि मिल्दैन?
लगाउ,
ज्येष्ठ नागरिक सम्मान।
मकै धान लगाउँछ।
वर्तमान अध्यक्ष
हरियाली हरियाली देखाएको लगाउनु।
ए।
ट्र्याक्टर लगाऊ, के
यस पछाडि
एक मुरी फल्छ धान खेतमा।
त्यत्रो?
10-10
समाज आमा समूहको सचिव सुनिता गुरुङ भान्जीको सासु आमा, जो गाउँमै बस्नुहुन्छ, उहाँ पनि 80 वर्ष पार गर्नुभएको छ र यो सम्मान गर्ने कार्यक्रम भएको छ। वृद्ध भान्जी पनि यहाँ यो सम्मान पत्र ग्रहण गरिदिनु होला।
ए, त्यो आमा नै त्यति भएछ है। ए, छ त नउच आमाले। अठे तर।
यसमा पनि लेखिएको छ, त्यो नै हो, बेहुला सनमाया गुरुङ हुन्छ नाम, बाँकी सबै त्यो नै हो। र यो सम्मान पत्र पनि हाम्रो प्रमुख अतिथि वारेन्ट अफिसर श्री खेम बहादुर राईले।
बजे त आएन त।
बजे त अनि हिँड्नै सक्दैन बिचरा।
हो र? कहाँ बुहारीलाई ओर्दिने हो र?
सम्मान गर्दै हामीले उहाँ देवी गुरुज्यू 45 वर्षमा एसएलसी पास गरेको उपलक्ष्यमा हामी सम्मान गरेको छौँ र यो सबैजनाले जोरदार ताली बजाइदिनु होला।
उपाध्यक्ष श्री
मैले खोल्दा यो।
गुरुज्यू, सबै सल्लाहकारज्यूहरू, वरिष्ठ सल्लाहकार हाम्रो चन्द्रमान, श्री चन्द्रमान गुरुज्यू र महिला
सबै खोलिदिने?
हेऱ्यो, कागज नच्यात, अरू सबै।
कमिटीका
होइन, यो अनलाइन मगाउनु भएको क्या?
अध्यक्षज्यू,
सिरम भन्ने क्या, क्रिम।
साथै
कागज नच्यात।
वर्तमान
त्यो ड्यामेज भयो भने फिर्ता गर्नुपर्छ क्या।
सबै पदाधिकारीज्यूहरू र आज यो रमाइलो हाम्रो तमु ल्होसारमा पाल्नुहुने आमन्त्रित
कति गाह्रो हो, गाह्रो।
जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वागत, साथै म एकमुष्टमा फाँसीमाला र यस ल्होसारको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो त यस्तो रहेछ त।
हेर्दै हेर।
योभन्दा पहिला धेरै वक्ताहरूले आफ्नो मन्तव्यहरू राखिसक्नुभयो र अब मैले भन्नुपर्ने कुराहरू पनि धेरै छैन। के होस्, यो ल्होसार भन्नु नै हाम्रो ठुलो चाड र सरल भाषामा भन्नुपर्दा हाम्रो तमुहरूको नयाँ वर्ष।
र यसै नयाँ वर्षको उपलक्ष्यमा म सम्पूर्ण हाम्रा
फुटे छैन नि है। अर्को नि हेर्दा मैले अर्को नि
बाबा आमा, बाजे बजै, दिदी बहिनी, दाजुभाइ र सम्पूर्ण अतिथिवर्गमा सुख शान्ति, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
फुटे छैन।
र अब मैले धेरै कुरा भन्न चाहन्न।
ल ठिक छ।
आज मलाई यस श्री स्याङ्जा रामाकोट मिलिजुली तमे समाजले प्रमुख अतिथिमा सम्मान गर्नुभयो।
ल मेरो अनबक्सिङ गर्ने मेरो नन्द है।
हाम्रो आजको प्रमुख अतिथिज्यूले र हाम्रो छोरी सङ्गीता गुरुङज्यू र सरोज गुरुङज्यूले पनि हाम्रो समाजलाई सहयोग गर्नुभएको छ। यो रकम पनि हाम्रो हातमा आइसकेको छ र यो
250 को रे हो।
यसै गरी दाई प्रमुख अतिथि दाई खेमबहादुर गुरुङज्यूको छोरी सङ्गीता गुरुङ यो चाहिँ हाम्रो छोरी हुनुहुन्छ। उहाँ छोरी र ज्वाइँ अनि हाम्रो नाति को परिवारदेखि पनि फोटो टाँस्नको लागि 50,100 रुपियाँ जो समाजलाई सहयोग गर्नुभएको छ, जोरदार ताली बजाइदिनु होला। अतिथिज्यू हाम्रो छोरी सङ्गीता, ज्वाइँ सरोज ज्यू र सुनिता भान्जीलाई यति धेरै समाजलाई सहयोग गर्नुभएको छ र हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगेको छ र सबैजना रमाइलो गर्नुपर्छ। अब केही क्षण हाम्रो कार्यक्रम समापन हुनेछ र जसले खाजा खानुभएको छैन खानुहोला, जसले खाइसक्नुभएको छ अगाडि आएर बसिदिनु होला। यहाँ अगाडि छमछमी पनि नाच्न बाँकी नै छ, गाउन बाँकी नै छ। त्यसैले गर्दाखेरि अहिलेसम्म यो कार्यक्रमको दौरान, कार्यक्रम सञ्चालनको दौरान मेरो तर्फदेखि कहीँ केही गल्ती भुल, कसैलाई सम्मान गर्नुपर्ने ठाउँमा सम्मान छुटेको या कसैलाई केही राम्रो बोल्दा पनि नराम्रो लागेको त्यस्तो भएमा म क्षमा माग्दै र
गुड आफ्टरनुन साथीहरू है। आज चाहिँ हाम्रो यहाँ चाहिँ पुष 15 को चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ। मेरो नन्दले चाहिँ यहाँ हाम्रो आमा पार्टीहरूको यो खाना बाँड्ने लाइनको एउटा दामी फोटो खिचिदिनु न भाउजू भनेको थियो है। र म चाहिँ ओके भनेर चाहिँ म भिडियो नि खिचिदिन्छु, फोटो नि खिचिदिन्छु भनेर मेरो नन्दले चाहिँ यहाँ आमाहरूलाई चाहिँ सिकाउनु भएको छ कि कसरी बस्ने भनेर है। मैले चाहिँ खास यहाँ चाहिँ रियल भोइस नै राख्छु भनेको मेरो नन्द बोलेको, तर चाहिँ यसमा चाहिँ तानातान भयो, हानाहान भयो भने गीत पो बजिरहेको रहेछ है, फेरि कपिराइट आउँछ, त्यस कारण चाहिँ मैले भोइस रेकर्ड गरेँ साथीहरू। यो चाहिँ हाम्रो चाहिँ 2082 सालको पुष 15 को पार्टी चाहिँ यही 19 गते स्याटरडे भएको थियो है। एकदमै रमाइलो भएको थियो। ल हजुरहरूलाई नि पुष 15 को शुभकामना है।
यो पानीको तातो पानी, चिसो पानीको जार
बस्नु न एकछिन त्यहीँ यस्तै
हाम्रो कृष्ण कुमारी भाउजू श्रीमान प्रकाश हाम्रो कृष्ण कुमारी ज्यूले आफ्नो आमा
त्यहीँ कुरा गरे जस्तो गर्नु न, कुरा गरे जस्तो गर्नु न उता। यहाँ अगाडि चाहिँ साथीहरू खानाको लाइन बसिसिद्धेको रहेछ है। त्यहाँ हेर्नु न मेरो सायुग र ईश्वर भदालाई दुईजना हेर्नु न, लामघारेहरू उभिएर बसेछ, त्यही भएर भिडियो बनाइदिएको कि फोटो खिचौँ भने पनि मान्दैन। बल्ल बल्ल दुई तिनवटा फोटो खिचेँ र फोटो खिच्नै मान्दैन ठिटा भएर आमा। र हाम्रो चाहिँ यो पुष 15 को शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ साथीहरू यो हाम्रो 10 गतेबाट चाहिँ 15 गतेसम्म चाहिँ हाम्रो 14 गतेसम्म चाहिँ अर्गुम थियो। त्यसकारण साथीहरू हाम्रो चाहिँ आज शनिबार 19 गते सारेको थियो। र यहाँ मैले अलिकति फोटोहरूको क्लिप्स पनि राखेँ है साथीहरू। मलाई चाहिँ तपाईँहरूसित सेयर गर्न मन लाग्यो कि है। यसपालिको पुष 15 है, आजसित 3टा पुष 15 साथीहरू। मेरो छोरी बिचरा यहाँ छैन है, परदेशमा छ। मेरो छोरीलाई धेरै माया र सम्झना है। के गर्नु अब, यस्तै हो है। हिजोको दिन दिनबाट चलिआएको संस्कारै जस्तो भइसिद्धियो अब यो चाहिँ हाम्रो होइन साथीहरू। सबैको पालो हुन्छ है परदेश हिँड्नुपर्ने। एनिवे, मेरो छोरीलाई चाहिँ धेरै माया र सम्झना है। यति भन्दै चाहिँ साथीहरू, मेरो यहाँ फोटो कलेक्सन हेर्नुहोला। यो चाहिँ मेरो टिकटकमा नि हेर्न सक्नुहुन्छ है साथीहरू तपाईँहरूले। मेरो टिकटकमा नि देवी गुरुङ नै छ होला है। प्लिज मलाई नि टिकटकमा सर्च गरेर फलो गरिदिनु ल, र दिदीको भिडियोहरू नि हेरिदिनु है। ल, यति भन्दै चाहिँ अबदेखि चाहिँ म पनि अब खाना खाने तयारी गर्नुपऱ्यो साथीहरू है। ल साथीहरू,